नमस्ते everyone, welcome in my YouTube channel. ल साथी हो, हाम्रो बडिमालिकाको डे 4 को यात्रा सुरु हुँदैछ। हामी डे 1 दाङ तुलसीपुरबाट हिँडेर बर्दिया राष्ट्रिय निकुञ्ज टिकापुर पार्क घुमेर हामी अत्रिया आएर बसेका थियौँ। डे 2 अत्रियाबाट हामी महेन्द्रनगर चाँदनी ब्रिज, दशहरा चाँदनी ब्रिज हेरेर त्यहाँबाट फर्केर फेरि अत्रिया फर्केर अत्रियाबाट हामी साफे बगर आएर बसेका थियौँ। डे 3 साफे बगरबाट हामी चाहिँ के गर्यौँ भने साफे बगरबाट मार्तडीसम्म 55-56 किलोमिटर बाइकमा आएर त्यसपछि हामी चाहिँ साफे बगरबाट मार्तडी आएर मार्तडीबाट ट्रेक सुरु गरेर यहाँ चाहिँ यो फुल चढाउने भन्ने ठाउँमा आएर बसेका थियौँ। आज डे 4 को यात्रा हाम्रो फुल चढाउनेबाट त्रिवेणी पाटनसम्मको हुन्छ। ल है साथी हो, लास्ट ट्रेक साथी हो, लास्ट ट्रेक। ल सँगसँगै हिँडौँ है। ल म चाहिँ लागेँ, आउनुहोस् तपाईँहरू।
सोतापाटनतिर है त साथी। ल साथी हो, we are on the way of Badimalika. हेर्नुहोस् उताको दृश्य, यस्तै यस्तै पाटनहरू क्रस गरेर जानुपर्छ हामीले। यहाँबाट अपी हिमाल पनि देखिन्छ अरे माथि कहाँबाट। केटाहरू चाहिँ आज अगाडि हिँडिसके, म यहाँ पछाडि छु। हेर्नुहोस्, हामी चाहिँ बडिमालिकाको यात्रामा छौँ साथी हो। हाम्रो ट्रेक सुरु भइसकेको छ। आज हाम्रो टार्गेट भनेको कहाँ हो भनेपछि त्रिवेणी पाटन, बडिमालिकाको सबैभन्दा सुन्दर पक्ष हो त्रिवेणी पाटन भनेको। आज हाम्रो बसाइ त्यहीँ हुन्छ, सकेसम्म छिटो नै जाने हो है त। ल भेटीगोठहरू सुरु भयो, ट्याक्क बस्ने सस्ने व्यवस्था यस्तोमा पनि हुन्छ, के भएन भने गोठहरूमा। यता हेर्नुहोस्, यता हामी आएको बाटो पाटन सुरु भइसकेको छ। आऊ आऊ छिटो आऊ। ल भाइले घर सन्देश दिँदैछ, हामी कहाँ घुम्न आउँछौँ अरे। ल यही दृश्य हेर्न आउँछौँ अरे हामी। ल साथी हेर्नुहोस्, आहा यस्तो बबाल छ, अलि देखिन्छ झन् बबाल।
होइन त बाटो।
अलि बिस्तारै बिस्तारै हिँड्यो है, हामीलाई नै पर्खिनु पऱ्यो। हेर्नुहोस् हेर्नुहोस्। ल साथी यस्तो छ यता दृश्य। ऊ पारि पनि गोठोहरू हो नि कि के हो उता रहेछ नि पछाडि, कहाँ आउँदै आउँदै त फेरि। निरा राहुल भन्नुभयो नि,
हजुर, घोडावालाको पसल पो भनेपछि उहाँ अरू घोडावालाकै छ।
घोडावालाको पसल। तपाईँको नाम के हो?
हजुर, बुद्ध कार्की।
बुद्ध कार्की।
हजुर।
ल हुन्छ, माथि गएर भन्छौँ हामी, त्यही बस्न जानु भयो। यो आजभोलि त 4-5 लाखभन्दा बढी भैँसीहरू बाख्राहरू के भेडाहरू हुन्छ अरे नि पाटनमा।
छन् सर, पुरै पाटनमा।
पाटनमा कहिलेसम्म बस्छन्?
यो तपाईँको अब यो जात्राको मेलाको लास्टसम्म।
त्यसपछि गइहाल्छ नि आफ्नो घर।
हजुर।
हामीलाई चाहिँ हेर्नुहोस् साथी, यो सोतापाटन पानी पनि छ कि यहाँ त व्यवस्था पनि।
त्यो ठाउँ हो, तल सिधो गर्नु पऱ्यो नि तल।
हामी सोतापाटनमा आइपुग्यौँ। औ सेट झन्डै यसरी हेर्नुहोस् सोतापाटन। हामी ऊ त्यहाँबाट त्यस्तरी गएर यहाँ माथि जाने अरे। सोतापाटन भन्ने एरिया चाहिँ यहाँ सबै मान्छेहरू यहीँ बस्दो रहेछन्। यहाँ धेरै गोठहरू पनि रहेछ, क्याम्पहरू रहेछ। पछाडिको दृश्य यस्तो छ मुख है त। पछाडिको मान्छेलाई पर्खिनु पर्दैन, अलिअलि भिडियो सिडियो बनाउनु पर्छ, हिँड्नुपर्छ। सोतापाटनमा यस्तो यहाँबाट कस्तो दामी आउँछ भ्यू। किन हो के सुई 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 अगाडि त्यो ऊ हिँडे जस्तो हिँड्ने, हँ के अरे खरा हिँडे जस्तो। कछुवाको गतिमा हिँड्नुपर्छ, सधैँ हिँड्नुपर्छ। खरायो र कछुवाको थाहा पाएछस् कहानी?
तर म त्यो खरायो जस्तो छैन सुत्ने।
त्यही खरायो।
ऊ त्यही हो सोतापाटन, ऊ त्यही आइग्यौँ के सोतापाटन हामी एक घन्टामा हेर्नु त। मैले के अरे आज त बुहारी नानी खुब हिँडे खान भन्नु त तपाईँ दाइले।
यस्ता देउर्स्योलाई छोडिदिने हो, छोडिदिने यस्तालाई।
छोड्दे मैले। साइलेन्ट डिभोर्स गरिदिने है।
ल साथी हो, फाइनली छोराले मलाई बिसायो। छोरो भने छोरो हो कि जहिले कहिले जिन्दगीमा होइन भारी बोकिदिन्छु भन्ने, छोराले चाहिँ लगेर गइसक्यो।
बुढी बना के हो? रानी रानी।
ऊ त्यही त रानी छ त, महारानी भन्न आउँछ एउटा।
बाबु यताबाट आऊ।
बाबु यहाँबाट आइज, आऊ भूपेन्द्र। यो ब्याग बोकेर हिँड्न सक्छ मेरो छोरो। You can do it. ल ल है ल, हाम्रो यात्रा जारी छ साथी हो। हाम्रो भाइ फेरि पछि रहिहाले। आओ बाबु आओ आओ, कहाँ गयो गयो अरू त मैले पर्खाएको छु। ऊ एकजना माथि, अरूजना कता हो कता हो। यस्तै हो साथी ट्रेकमा जो सक्छ हिँड्यो, माथि गयो बस्यो। ल साथी यो फुलहरू यस्तो छ यहाँ। अह हेर्नु त, फुलै फुल फुलै फुलै, कति छ कति फुलहरू, फुलै फुलको बगैँचा साथी। कहाँ हो कहाँ हो यार, हेर्नुहोस् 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 साथीहरू, बडिमालिकामा है, यो भित्ते पाटनको नजिकमा। आहा हेर्नुहोस् यति ठुलो छ कि पाटन, तपाईँहरूलाई देखाएँ मैले। ए कति छ कति, ऊ तल भाइ छ, भाइ आऊ। हेर्नुहोस् त, ए माथि कहाँ कहाँ यस्तो दामी फुलहरू, यस्तै फुलै फुलमा हिँड्ने हो। हेर्नुहोस् साथी हो, आहा ए आहा माथि फेरि अर्का फुल छ, म देखाउँछु है साथी। हेर्नुहोस् हामी फुलै फुलको बगैँचामा छौँ। भाइ हामी कहाँ छौँ? हामी फुलै फुलको बगैँचामा छौँ। हेर्नु साथी हो, यस्तो दामी बुकी फुल छ कि अह कुरी छनुहोस्। यहाँदेखि यतातिर माथिसम्म छ पाटन। आउनुहोस् तपाईँहरू यही मनसुन सिजनमा बडिमालिका यस्तो फुलहरूको दृश्य हेर्न पाउँछ, बबाल रमाइलो छ है। ल पारीबाट को आयो अलक पात बजाउँदै, हित घरी मायालाई बोलाउँदै।
पारीबाट को आयो सालको पात बजाउँदै चकारी मायालाई हुँदै।
कहाँ छुट्यो हाम्रा छुट्टा हो। ल फुलै फुलको बगैँचामा हाम्रो भाइ
फुलको बगैँचामा।
क्यामेरा ल्याउन, क्यामेरा ढल्यो त। ल पानी पर्छ छिटो जाऊ हो नि त, त्यसमा वाटरप्रुफ हो र। ल हेर्नुहोस् साथी हो, यस्ता खालका बुकी फुलहरू पनि पाउँछन् है, सेता सेता टाइपको यहाँ हेर्नुहोस् त बडिमालिकामा। आहा यस्तो बवाल छ कि कहाँबाट छ हिँड्ने बाटो। ए हेर्नुहोस्, ए यो फेरि सेता फुलको बगैँचामा आएँ मैले हामी। अब फेरि अर्का रङ्गी बिरङ्गीका पर छन्, त्यहाँ जान्छु है। अब यहाँ हेर्नुहोस् साथी, सेता राता अनि निला रङ्गी बिरङ्गीका फुलहरू हेर्नुहोस् यहाँ चाहिँ। ओहो हो हो, हेर्नुहोस् त, सरर जान्छु है म। हेर्नुहोस् यी सेता फुल, यस्तो यो चौरी बुकीमा यस्तो फुल चाहिँ पाउँदैन होला यो तलको जस्तो। भुइँमा एउटा फुल छ, यहाँ एउटा छ, अनि माथि फेरि रातो छ। यस्तो खालको फुलहरू हेर्नु त। ओहो है, थाक्यो थाक्यो। भित्ते पाटन जानु त 2 घन्टा लाग्छ त्यसो भए।
हजुर
यहीँ खाऊँ न। फोन लाग्छ लाग्दैन नि?
लाग्छ।
म अहिले माथि मेरो नम्बरमा फोन हान त। यहीँ खाऊँ कि खाना के हेर्ने? 10:30 बज्यो त, 10:30 बज्यो अरे। अनि
यहीँ खाने बेलामा सर भात लाइन त
यो ठाउँको नाम के हो?
घोडापाटो।
घोडापाटन।
हजुर
यहीँ भात खाने भने त हामीले घोडापाटन।
घोडापाटोमै हो।
अँ भित्तेपाटन भने।
हजुर
खाना खाने भनेको थियौँ नि, तर भ्याइएन।
अँ भ्याइयो त। अरे हिजो
हिजो भइएन आज।
ल यहाँ होइन, हामी त हामी हिजो आउने भनेको त तल हो क्या, सोता पाटन, यहाँ होइन।
हिजो त लादे पाटन बस्नु भन्नुभयो, त्यहाँ पुग्न सकिनँ।
अब हामी चाहिँ टक्क भात खान्छौँ मजासँग। यी यस्ता बस्ने व्यवस्था पनि छ।
टनेलमा गएर आराम गर्ने सर।
कता
यो त पछाडि छ सर, यो पछाडि टनेल छ सर।
कता?
टनेल छ?
छ सर।
यहाँ सुत्नुहुन्छ तपाईँहरू? ओहो, सबभन्दा राम्रो यहाँ आउनु, यहाँ आउनु, सबभन्दा राम्रो सुत्नु त यहाँ हुन्छ। हेर न, देख्यौ यतातिर ऊ आगो होइन, अनि यतातिर पुरा यस्तै सुतेपछि आनन्दसँग निद्रा लाग्छ।
न्यानो हुन्छ सर बाहिर।
बाहिर त हिजोको भन्दा क्या।
चोरी ढिलो गर्नुभयो।
यो त टनेलमा गएर मजाले आराम गर्ने।
यहाँ त गोठ होला गरेर सुत्ने। टनेल भने कस्तो?
के हुन्छ?
ए टेन्टमा टेन्ट हाल्नु भएको छ, ब्यागहरू राखौँ, त्यसो पानी पर्ला, ब्याग लगाएको छ।
टेन्ट जस्तो छ कि जाऊँ त।
2 घन्टा लाग्छ अरे बाबु उता। अनि हिँड्नु त्यही त क्या, यहीँ खाने।
उही पुगेको थियौँ।
तिमी किन सरसर हिँड्छौ र अगाडि?
11:30 बजीतिर खाना आउने।
11:30 त बज्छ र खाना पाउँदा पाउँदै। पर योभन्दा ठुलो ऊ छ अरे कि
भइहाल्यो
नि?
कति नि। ओहो कति तातो हो।
उसले गर्दा
अनि लास्टै तातो रहेछ नि त।
अनि तातो छ।
अनि हिजो त्यहाँबाट त भक्कै तातो।
यसबाट ऊ छिर्दैन नि त, यसमा हो कि वास्तवमा सुत्नु मजा त।
कहाँ हावा छिर्दैन?
ए हावा छिर्दैन, रिल्याक्ससँग इन्जोय पल्टेल।
घुममा बस्नु पर्यो।
ल हाम्रो के पाटन रे, घोडा
जानु हिँड्नु हात धुनु।
घोडा पाटन के
प्रदीप
पाटनमा खाना खाने कार्यक्रम भइरहेछ नि।
दाइ, तपाईँ पनि कस्तो मान्छे होला।
कहाँ मास छ यसले कहाँ
टक्क भाइले भिडियो बनाइसक्यो।
साबुन हो के कस्तो हो र?
हात धुने साबुन हो? ए ल, यस्तो हुने रहेछ
पानीले यो
ल दुईजना के गर्छन्?
साबुन चाहिँ।
त्यो साबुन हो
हुन्छ के
एउटाले मात्रै भइहाल्छ गर।
यो,
होइन, दुइटा लगाउनु।
साबुन यस्तो हुने रहेछ टक्कै।
कस्तो खतरा साबुन रहेछ।
ल
पेलो
साँच्ची हो के साबुन हो?
दुईटा दुईटा भइहाल्छ क्या।
म त खाने चक्लेटवाला बनाएको थिएँ खै।
दुइटाले इनफ हुन्छ। साबुन हो के
ए
आऊ जाऊँ।
पानीमा भिजाउनु त भिज्छ।
ल साथी, हामीले यहाँ खाना खायौँ। ऊ डार्लिङ आउँदैछिन्, अब लाग्यौँ हामी। ए ए फुच्ची ग्याङ छिटो उकालोतर्फ अब है साथी, माथितिर। ल साथी, मौसम हल्का खुल्दैछ है। ऊ पारी रहेछ ध्वजा चढाउने, मेरो पनि होला है ध्वजा। यताबाट आएको हामी चाहिँ। ऊ तल फुलहरू छन्, ध्वजा चढाउनु पर्छ केटा। के चढाउने काम हुँदैछ अरे यहाँ?
ध्वजा र अगरबत्ती
वाउ, खतरा देखिएको छ त यहाँबाट त सिन कुहिरो।
केहीदेखि नै कुहिरो भयो।
यो बत्ती नि हो।
सँगसँग
जय बडिमालिका माता।
7 7 8 9 10 11 6 घन्टा लाग्छ भाइ।
थाक्यो साथी हो यात्रा बडिमालिकाको। बिहान 7 बजी हिँड्या भाइहरू यहाँ भर्खर आएर रहेछ नि यार। अझै टन्न छ टाइम माथि त्रिवेणी पाटन जाने, अझै 6 घन्टा 7 घन्टा लाग्छ होला। बाटो त लामै रहेछ हौ, लगभग बिस्तारै हिँड्ने मान्छेलाई त 3 दिन लाग्ने रहेछ बडिमालिका, अन्त छिटो हिँड्नेलाई 2 दिन। साथी हो, बडिमालिकाको यात्रामा हामीले यस्तो राम्रो खोलाहरू पनि भेट्छौँ, यस्ता काठे पुलहरू है, सरर काठे पुलबाट पनि जान्छौँ हामी। अगाडि यहाँ गइसक्यो मान्छेहरू उता। साथी हो, यो चाहिँ दोघाटे खोला भन्ने रहेछ हो कि दोबाटे हो, दोघाट खोला। यताबाट एउटा खोला आउँछ, यताबाट एउटा खोला आउने, त्यही भएर दोघाट खोला भन्दो रहेछ। यतातिरको दृश्य यस्तो छ साथी हो। हामी त ठाडै त्यो उखालो आएको, अब हामी चाहिँ ओह्रालो आएको, अनि यो चाहिँ यो ठाडै उकालो चढ्ने यहाँबाट है। बडिमालिकामा मैले सोचेको थिएँ सिधा सिधा स्ट्रेट होला, पाटनै पाटन भन्ने सोचेको थिएँ, त्यस्तो रहेनछ। उकालो ओह्रालो उकालो ओह्रालो गरिरहनु पर्ने रहेछ। ल साथी, हामी नेक्स्ट डेस्टिनेसनमा आयौँ। यता पनि रहेछन् गोठहरू। यतातिरको गोठालेहरूलाई चाहिँ बबाल राम्रो हुनेछ, किनभने यिनीहरू वैशाखमा आउनु हुने रहेछ। त्यहाँबाट वैशाखको लास्ट जेठतिर यहाँ आउने, घुम्न जाने मान्छेलाई भात सात खुवाउने, पैसा पनि कमाइयो, त्यसपछि घिउ दही मही बेच्ने, त्यसपछि पछि सिजन सकियो भने लगेर घर जाने। भेडाहरू, बाख्राहरू, भैँसी, ओहो यति धेरै भैँसी, 5 लाखभन्दा बढी छन् अरे यहाँ पाटनमा। ल हिट हिट भित्र चप्पल हिँड्छ र न।
मैले हेपेको छैन हेर्नुहोस्, यो माई भएको छ
ल तपाईँहरू जानु, म उता बस्छु, म उतै आउँछु है।
कता
मैले त्यसरी मैले
के? ल साथी हो, हामी पाटनको यात्रामा छौँ लगातार। ए तर कुहिरो लाग्यो कि केही देखेन। आशा छ भोलि मजासँग मौसम खुल्नेछ। यस्तो चारैतिर यस्तो छ, पछाडि कता हरायो प्रदीपहरू। यदि देखेको भए पुरै पाटनै पाटन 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 हुन्थ्यो। ल साथी त भ्लगिङ जारी छ हाम्रो भाइको, हाम्रो नाम है।
फुलै फुल छ, रमाइलो छ। त्यही हो साथीभाइ हो, हेरेर देश विदेशमा रहनुभएका सबै साथीहरूले हेरेर मजा लिनुहोस्।
अगाडि दुईजना म्याम। फुल त कति छ कति तलतिर, मौसम खुलेन क्या।
म हजुरहरूलाई देखाउनको लागि बडिमालिका आइसकेको छु। है ल बाई।
के प्रो टेकरहरू आइसके, प्रो टेकरहरू अगाडि गइसके। हामी चाहिँ बिस्तारै आउँदैछौँ। ऊ तल झन् फुच्चेहरू। ए body builder first front double arm bicep हान्थ्यो। कतिवटा उकालो छन् अब?
अब यो अन्तिम उकालो छ।
यति हो, अब एउटा छ,
धर्मशालामा हामी आयौँ।
नै यहाँ मात्र हो सर, यहाँ पनि अलिक छट्के छ तेस्रो।
फाइनली धर्मशाला आइसक्यो बस्नुको लागि।
यही हो लास्ट।
पानी ल्याउनु त।
यस्तो मौसम खुलेन के, कस्तो अभागी खप्पर रहेछ के।
तपाईँले गर्दा सब
जेठको महिना आउँथ्यो नि।
हो, पहिले लिएर आउनु
प्रदीपले हो।
ब्याग बिसाउनु।
बिसाउनु। ओहो, कुन ठाउँ मामा यो?
यो चाहिँ नौफेरी।
नौफेरी।
थाक्यो। Finally we are near of Triveni Patan. तर मौसम खुलेन कि आज, मौसम खुलेन। भाइ पनि आइसक्यो। साथी हो, finally we are in heaven. हेर्नुहोस् 5 लाखभन्दा बढी भेडाहरू हुन्छन् गरे यहाँ। आहा, ए उता कता छन् कता घर जाँदैछन् यिनी। कहाँ छ हाम्रो होटेल?
अगाडि हो त्रिवेणी।
यो त्रिवेणी होइन? होइन, यो के हो?
त्रिवेणीकै आसपासमा बुढीमाई भन्ने ठाउँ हो, मन्दिर छ बुढीमाई।
बुढीमाई? योभन्दा राम्रो छ त्रिवेणी।
हजुर,
ओ केटा हो, त्रिवेणी त आएकै छैन रे, त्यही पनि यस्तो बबाल छ। आहा,
ऊ यहाँको देखिने त्यही दृश्य हो त्रिवेणी। ऊ त्यो यता जानुपर्छ।
उता गयो अझ मौसम खुल्छ कि जस्तो लागेको छ कि अहिले। हेर्नुहोस् खुल्छ नि, खुल्यो भने त ऊ पारी जारे ऊ कस्तै चराचरण गरे यिन त भेटाएको ऊ।
खुल्छ होला, बेलुका कहिले काहीँ खुल्छ।
दाइ दाइ त्रिवेणी पाटन कहाँ भेटी गोठाला दाइ?
हल्का बाँकी छ है थोरै।
बाँकी छ, भेटी गोठाला आउनु भएको छ।
यहाँ के आउँछ भिडियो बनाइदिनु कस्तो राम्रो छ।
आहा, ए हाम्रो बड्डीले बनाएको।
सबभन्दा गाह्रो अप्पर मुस्ताङमा भएको थियो बाइकमा होइन है, चिसो चिसो हावा लाग्यो।
माया लाग्न
आहा, के भयो बाबु? खुल कहाँ?
बाबु लाग्यो भ्यू खुल्यो उता ऊ,
अँ यता पनि खुल्दैछ मौसम है बब्बा।
अनि यताको फेरि फुल पुरै।
ए केटाकेटी हो छिटो, खुल्दैछ बबाल साथी हो बबाल। मौसम खुल्दैछ साथी हो, खुल्दैछ। बड्डी अगाडि गइसकिन्, कति छिटो हिँडेको हो बोला हो। तेरो देवरहरू आउँदैन नि झन् तल, म यता भिडियो बनाइरहेको छु। ए ल फाइनली हामी वेयर ल है, तपाईँलाई के देखाउँछु भनेपछि ल हामीले देखाउँदैछौँ त्रिवेणीको पाटन।
जति हेऱ्यो
ऊ उता
यो डाँडो उतातिर चाहिँ पाटन थियो।
कति हो कति यहाँ पाटन त हो, त्यहाँ दुबोबाट के। गुड।
जुत्ता भेजेको।
छिर्यो भित्र पानी।
त्यो साइडबाट छिर्छ अब
जाउँ त अब। आऊ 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 आऊ, लगेर जाऊँ। ओ कस्तो त के भयो भन्नुभयो त यो राक्षस के भन्नु आउनु भएको थियो अगाडि?
अनि पृथ्वीले बनायो अङ्कल? यो राक्षसले बनायो हो?
होइन, राक्षसहरू मारेर यहाँनिर गाडे।
राक्षसहरू मारेर गाडेको पहिला उसले सतयुगमा शिवले त होला, शिव पार्वतीले।
हजुर, शिव पार्वती।
अचम्म लीला छ नि यो प्रकृतिको। यो ढुङ्गा कहीँ छैन, यहीँनिर यति धेरै ढुङ्गा छन् कि सबले यसरी बनाएर रहेछन्। ओहो,
ल हेर्नुहोस् है, यो कस्तो अचम्मको छ, हेर्नुहोस् त, चारैतिर
हाम्रो बाबुले पनि बनाउँदैछ।
भिडियो बनाइदिन्छु है।
ग्रिनरी छ।
ल वाउ, ल ल अर्को पनि
मेरो जस्तो आर्ट छ र
बाबु जस्तो गराउनु पऱ्यो अरे के।
यति टुप्पोले अड्डाएको छु ब्यालेन्स गरेर
यो गर्न
गोली हाने जस्तो छ त।
ए बाबुले बनाएको छ यहाँ चाहिँ गोली हाने जस्तो नि।
हाम्रो मेरो बनाइदिएन त।
के
ठ्याक्कै टुप्पो हट्यो कि त्यति के भयो,
ल नाच त,
डेक बजाएर सबजना नाचेर एउटा भिडियो बनाउनु पर्ने
डेक्ले मान्छे पछाडि उही
यहाँ नै।
जा जा जा, अङ्कलको बनाइदिनु त। ल ल फाइनली हामी चाहिँ त्रिवेणी पाटनमा साथी हो। कुरो लाग्यो, केटाहरू अगाडि बढे है त। हामी पनि सरर जान्छौँ। भोलि यहाँबाट चाहिँ बबाल दृश्य देखिन्छ अरे। ल हामी चाहिँ फाइनली यता त्रिवेणी पाटनको टेन्टमा बसिसक्यौँ होइन। खुट्टा त यस्तो भयो यार, ज्याकेट स्याकेट सब लगाएको भयो है।
ज्याकेट।
त्यो छ अवस्था।
तर यार मैले ठुलो गल्ती गरेँ नि त यार।
स्लिपिङ ब्याग पनि दिएछन्, दामी छ। किन
तपाईँले जो भित्रबाट किन्नु भएको थियो नि, त्यो यो लैजाऊ भन्नु थियो, त्यो अलिक बाक्लो थियो यार। मैले पातलो रहेछ यार यो त। यो के हो?
नै पसिना त फेरि हिँड्दाखेरि चाहिँ काम लाग्छ फेरि।
होइन, यहाँ हामीलाई त्यति अब एकछिनपछि स्लिपिङमा पस्जान्छौँ,
यस्तो किन?
जाडो हुन्न क्या यो जाडो किन भयो थाहा छ?
जाडोको हामीलाई आवश्यक छैन।
यस्तो गरिरहेको छ मौसम। अरू बेला त हामीलाई यिनी ज्याकेट कामै थिएन।
अनि पानीमा टेकेको छ नि खुट्टा, यहाँबाट खुट्टाबाट।
हेर त यस्तै अर्कालाई भन्ने आफूले डबल ज्याकेट, यो वर्षाको ज्याकेट हो नि।
होइन वर्षा कहाँ होला?
हो
हो क्या, मजा त किन यो त कति 8000 कतिको ज्याकेट हो।
अँ क्या, त्यो किन फाटेको छ, फेरि मारेर जाऊ कहाँ त्यो
अनि यस लाग्ने मान्छेको डबल एक्सएलले अनि हालिदिएपछि ज्याकेट के होला कि हालत। यो डाउन कति छ? 900।